मकर राशिको जन्मदेखि मृत्युसम्मका सम्पूर्ण जानकारी, स्वास्थ्य, शिक्षा, व्यापार, व्यवसाय, दाम्पत्य जीवन, प्रेम, आध्यात्मिक क्षेत्र, वैदेशिक रोजगार, शुभ अङ्क, शुभ रङको बारेमा चर्चा गर्छौँ। हो दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी मकर राशिको सम्पूर्ण विषयवस्तुलाई लिएर हजुर समक्षमा उपस्थित भएका छौँ। हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर छेउमा भएको बेल आइकनलाई दबाउनुहोला। हामीले अपलोड गरेका भिडियोहरू हजुरहरूले छिटो प्राप्त गर्न सक्नुहुने हुनेछ। नयाँ दर्शकवृन्द हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। पुरानो दर्शकवृन्दले एउटा कमेन्ट गरिदिनुहोला कुन ठाउँबाट कस्तो अवस्थामा हुनुहुन्छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। मकर राशिको सम्पूर्ण जानकारी। मकर राशि पृथ्वी तत्त्वको राशि हो। यस राशिका व्यक्तित्वहरू सामान्यतया गम्भीर, जिम्मेवार, मेहनती, अनुशासित, लक्ष्यप्रति समर्पित स्वभावका हुन्छन्। जीवनलाई खेलको रूपमा होइन, जिम्मेवारीको रूपमा हेर्ने प्रवृत्ति हुन्छ। सानै उमेरदेखि अरूभन्दा बढी परिपक्व देखिने स्वभावका भएकाले परिवार र समाजले पनि यिनीहरूमाथि धेरै अपेक्षा राख्दछन्। मकर राशिमा जन्मिएका व्यक्तित्वहरूको बाल्य अवस्था धेरै जस्तो सङ्घर्ष र जिम्मेवारी बीच बित्ने गर्दछ। अरू बालबालिकाले खेलकुदमा समय बिताइरहेका बेला यिनीहरू परिवारको अवस्था र भविष्य जीवनका वास्तविक पक्षहरूको अनुभव चाँडै गर्न सक्छन्। यही कारणले यिनीहरू उमेरभन्दा बढी परिपक्व देखिन्छन्। बाल्यकालमा यिनीहरू शान्त, कम बोल्ने र गम्भीर स्वभावका हुन सक्छन्। धेरै मानिसहरू बनाउनुभन्दा केही विश्वासिला साथी रोज्ने बानी हुन्छ। आफ्ना भावना सजिलै व्यक्त नगर्ने भएकाले कतिपयले यिनीहरूलाई घमण्डी र कठोर पनि सम्झन सक्छन्। तर वास्तविकता यस्तो होइन। यिनीहरूको मन संवेदनशील हुन्छ, तर भावना लुकाएको राख्ने बानी हुन्छ। शिक्षाको क्षेत्रमा मकर राशिका जातकहरू मेहनत र निरन्तरतामा विश्वास गर्दछन्। एकपटक कुनै लक्ष्य तथा तय भएपछि त्यसलाई पूरा नगरी छाड्दैनन्। अध्ययनमा ढिलो सफलता प्राप्त भए पनि प्राप्त गरेको सफलता स्थायी हुन्छ। विज्ञान, गणित, व्यवस्थापन, प्रशासन, लेखा, कानुनी, इन्जिनियरिङ, कृषि, निर्माण, राजनीति र सरकारी सेवा सम्बन्धी क्षेत्रमा विशेषता सफलता प्राप्त हुन्छ। युवा अवस्थामा प्रवेश गरेपछि जीवनमा सङ्घर्ष र अवसर दुवै सँगै आउने सम्भावना हुन्छ। धेरैजसो मकर राशिका व्यक्तित्वहरूले जीवनको सुरुवाती चरणमा मेहनत धेरै र प्रतिफल कम पाउने अनुभव गर्दछन्। तर यही सङ्घर्षले भविष्यलाई बलियो बनाउँछ। यिनीहरू अरूको भरमा बस्नु भन्दा आफ्नै मेहनतबाट उभिन चाहन्छन्। प्रेम सम्बन्धको कुरा गर्दा मकर राशिका व्यक्तित्वहरू प्रेमलाई खेलको रूपमा लिँदैनन्। सम्बन्धमा प्रवेश गर्नु अघि धेरै सोचविचार गर्दछन्। एकपटक मन पराएपछि अन्तिमसम्म साथ निभाउने प्रयास गर्दछन्। बाहिरबाट कठोर देखिए पनि भित्रबाट धेरै भावुक हुन्छन्। विश्वासघात भने यिनीहरूले सहजै सहन सक्दैनन्। साथै विवाह सामान्यतया केही ढिलो हुने सम्भावना रहन्छ, तर विवाह पछाडि स्थिर र जिम्मेवार जीवन बिताउन रुचाउँछन्। जीवनसाथीलाई सम्मान गर्ने, परिवारको जिम्मेवारी पूरा गर्ने प्रयास गर्दछन्। दाम्पत्य जीवनमा कहिलेकाहीँ भावनात्मक अभिव्यक्ति कम हुँदा गलत निर्णयहरू आउन सक्छन्। युवा अवस्थादेखि नै आर्थिक सुरक्षाको चिन्ता रहने भएकाले कमाई, बचत र लगानीतर्फ विशेष ध्यान दिन्छन्। यही कारणले समयमै आर्थिक अवस्था बलियो बन्दै जान्छ। अब रोजगार, व्यापार, परिवारसँग सम्बन्धित मकर राशिका व्यक्तित्वहरूलाई कर्मयोगी राशि मानिन्छ। भाग्यभन्दा कर्ममा बढी विश्वास गर्ने भएकाले जीवनमा ढिलो भए पनि ठूला सफलता प्राप्त गर्ने सम्भावना रहन्छ। यिनीहरूको सफलता प्राय एकैचोटि आउँदैन, तर बिस्तारै बिस्तारै स्थायी रूपमा बढ्दै जान्छ। नोकरीको क्षेत्रमा यिनीहरू उत्कृष्ट प्रशासक, व्यवस्थापक, शिक्षक, अधिकारी, योजनाकार, लेखापाल तथा व्यवसायी बन्न सक्छन्। सरकारी सेवा, ब्याङ्किङ, वित्तीय संस्था, निर्माण व्यवसाय, जग्गा कारोबार, उद्योग तथा प्रशासकीय क्षेत्रमा राम्रो सफलता मिल्न सक्छ। व्यापारमा यिनीहरूको सबैभन्दा ठूलो शक्ति धैर्यता हो।
अरूले छोडिसकेको समयमा पनि यिनीहरूले आफ्नो लक्ष्यमा अडिग रहन सक्छन्। यही कारणले दीर्घकालीन व्यापारमा उल्लेखनीय सफलता प्राप्त हुन्छ। आर्थिक जीवनमा मकर राशिका व्यक्तित्वहरू सावधानी अपनाउने गर्दछन्। अनावश्यक खर्च मन पराउँदैनन्। पैसा कमाउन जति मेहनत गर्दछन् त्यति नै त्यसलाई सुरक्षित राख्न उति नै सचेत हुन्छन्। जीवनको उत्तरार्धमा लामो सम्पत्ति, घर जग्गा तथा आर्थिक स्थिरता प्राप्त गर्ने सम्भावना विशेष रहन्छ मकर राशिलाई। परिवारप्रति यिनीहरूको लगाव गहिरो हुन्छ। परिवारका लागि त्याग गर्न पनि तयार हुन्छन्। अभिभावकप्रति सम्मान र सन्तानप्रति जिम्मेवारीको भावना प्रबल हुन्छ। कहिलेकाहीँ काममा अत्याधिक व्यस्तता हुँदा परिवारलाई समय दिन नसक्ने समस्या देखिन सक्छ। सन्तान पक्ष सामान्यतया शुभ मानिन्छ। सन्तानको प्रगतिबाट गर्व गर्ने अवसर प्राप्त हुन सक्छ, तर सन्तानको भविष्यको चिन्ता जिम्मेवार जीवनभर रहिरहन सक्छ। समाजमा यिनीहरूलाई इमान्दार, जिम्मेवार र भरपर्दो व्यक्तिको रूपमा चिनिन्छ। धेरै बोल्नुभन्दा कम बोलेर आफ्नो स्वभाव भएकाले, कम बोल्ने स्वभाव भएकाले समयसँगै सम्मान बढ्दै जान्छ। नेतृत्व गर्ने क्षमता पनि राम्रो हुन्छ। मित्रता सीमित भए पनि गहिरो हुन्छ। यिनीहरूलाई विश्वासघात मन पर्दैन। एकपटक विश्वास टुटेपछि सम्बन्ध पुनः पुरानो जस्तो बनाउन कठिन हुन सक्छ। आध्यात्मिक धार्मिक पक्षमा मकर राशिका व्यक्तित्वहरू व्यावहारिक सोच भएका हुन्छन्। उमेर बढ्दै जाँदा धर्म, कर्म, पूजा, ध्यान, योग तथा आध्यात्मिक अभ्यासतर्फ आकर्षण बढ्न सक्छ। मकर राशिका व्यक्तित्वहरूको स्वास्थ्य सामान्यतया बलियो हुन्छ। अत्याधिक कामको बोझ र मानसिक तनावका कारण समस्या आउन सक्छ। यिनीहरू आफ्नो स्वास्थ्यभन्दा कामलाई प्राथमिकता दिने भएकाले समयमै सावधानी अपनाउनु आवश्यक हुन्छ। हाड जोड्ने, घुँडा, दाँत, छाला, कम्मर, नसा सम्बन्धी समस्या देखिन सक्छ। बढ्दो उमेरसँगै गठिया, जोर्नी दुखाइ तथा हड्डी कमजोर हुने सम्भावना रहन्छ। नियमित व्यायाम, योग तथा सन्तुलित आहारले स्वास्थ्य राम्रो राख्न सहयोग गर्छ। मध्य उमेरदेखि जीवनमा उल्लेखनीय सुधार आउन सक्छ। प्रारम्भिक सङ्घर्षको फल यही समयमा प्राप्त हुन थाल्छ। समाजमा प्रतिष्ठा, आर्थिक स्थिरता र पारिवारिक सुख बढ्न सक्छ। बुढ्यौली अवस्थामा मकर राशिका व्यक्तित्वहरू अनुभवको भण्डार बनेका हुन्छन्। जीवनका उतार चढावबाट सिकेका पाठ अरूलाई मार्गदर्शन गर्ने आधार बन्दछ। परिवार र समाजमा सम्मानित स्थान प्राप्त गर्ने सम्भावना रहन्छ। मकर राशिका व्यक्तित्वहरूको जीवनको सबैभन्दा लामो रहस्य भनेको धैर्यता हो। जब यी मानिसहरू हार मान्छन् तब पनि यिनीहरूको आफ्नो लक्ष्यमा टिकिरहन सक्छन्। यही गुणले जीवनको अन्तिम चरणमा विशेष सफलता प्राप्त हुन्छ। शुभ रङको बारेमा कुरा गर्दा गाढा निलो, कालो, खैरो तथा गाढा हरियो रङलाई शुभ मानिन्छ। यी रङहरूले आत्मबल र स्थिरता बढाउने विश्वास गरिन्छ। अङ्कको कुरा गर्दा 2, 4, 6, 8, 10, 17 र 26 यिनीहरूको लागि राम्रो मानिन्छ। फोन नम्बर, मोबाइल नम्बर भइहाल्यो अनि ब्याङ्क एकाउन्ट, सवारी साधनको नम्बरहरू पनि यो शुभ अङ्कबाट प्रयोग गर्नुहोला। शुभ दिन शनिबार मानिन्छ। शनिदेवको पूजा, गरिब तथा असहायलाई सहयोग, श्रमको सम्मान र सत्य मार्गमा हिँड्नु मकर राशिका व्यक्तित्वको लागि विशेष शुभ मानिन्छ। मकर राशि जीवनको सुरुवातमा सङ्घर्ष प्राप्त, बीचमा निर्माण तथा अन्त्यमा सम्मान प्राप्त गर्ने राशि मानिन्छ। यिनीहरू छिटो चम्कने होइनन्, तर एकपटक उचाइमा पुगेपछि लामो समयसम्म टिकिरहने क्षमता राख्दछन्। धैर्यता, अनुशासन, परिश्रम र जिम्मेवारी नै मकर राशिको आत्मवास्तविक शक्ति हो। यही शक्तिको आधारमा मकर राशिका व्यक्तित्वहरूले जन्मदेखि वृद्ध अवस्थासम्म आफ्नो जीवनलाई सफलता, सम्मान, अनुभव र स्थायित्वको भरिपूर्ण बनाउन सक्छन्।
यो त थियो मकर राशिको सम्पूर्ण मोटामोटी रूपमा सम्पूर्ण जानकारी। हजुरलाई ज्योतिषीय परामर्श लिएर चिनाकुण्डली हेराएर आफ्नो बारेमा अगाडि बढ्ने इच्छा छ भने स्क्रिनमा रहेको नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले ज्योतिषीय परामर्श लिन सक्नु नै हुनेछ। आजको लागि बिदा दिनुहोस्, फेरि नयाँ भिडियोको साथमा आउने नै छु। धन्यवाद, नमस्कार।